ठुला उद्योगहरूले अनधिकृत हिसाबले 5-6 वटा डिप बोरिङमा गइदिया हुन्छ। अब उसको बोरिङ यहाँ गएको हुन्छ, जनताको बोरिङ यहाँ हुन्छ। अहिले त पानी पाउँदै पाएन नि, त्यो त प्राकृतिक न्याय नै भयो नि त्यो त, होइन? प्राकृतिक न्यायको सिद्धान्तले पनि पानी त तल बसेको हुन्छ, तलकै उसले लिइदिइसकेपछि त यो त सुक्खा हुने भयो नि त, होइन? सो त्यसमा के गर्न सकिन्छ भन्ने चिजमा अलिकता समितिले मार्गदर्शन गर्यो भने हामी त्यसमा लाग्छौँ। किन भन्दाखेरि त्यहाँ किसानले धान रोप्ने अनि जमिन चिरा पर्यो भनेर उहाँहरूको आँसु हामी सबैको लागि नै एउटा भनौँ न एउटा गम्भीर विषय हो, होइन? अनि यसमा चाहिँ मान्यज्यूहरूलाई म के पनि निवेदन गर्नु, क्लाइमेट चेन्जको इस्यु पनि ठुलो भइसकेको छ, प्याटर्नहरू एकदमै चेन्ज भइसकेको छ अहिले। जुन पहिला हाम्रो मौलिक हिसाबले हामीले कृषि गर्ने भनेर जुन महिनामा गर्ने भन्ने कहिलेकाहीँ पानी ढिलो कहिलेकाहीँ चाँडैवाला भएपछि अघि मान्यज्यूहरूले राख्नु भएको जस्तो अब त्यसलाई 12 महिना अलिकता सिन्चित गर्नको लागि गर्न सकिने मौलिक सहितको आधुनिक प्रविधिहरूलाई गर्नमा चाहिँ हामीले केही प्रयासहरू पुनर्भरणदेखि लिएर गरेका छौँ। एउटा साँच्चीकै चुनौती चाहिँ एउटा हजुरहरूलाई जानकारी भएको छ कि छैन, यो समितिलाई हुन पनि पर्ने हो। एलनिनो भन्ने एउटा चाहिँ विश्व प्रभाव, त्यो वातावरण, यो क्लाइमेटको यो के भन्छ यसलाई, जल तथा मौसमको एउटा नियमित हुँदो रहेछ। तर योपालि चाहिँ सुपर एलनिनो भन्ने विकसित भइरहेछ, जुनले गर्दा 200 वर्ष अगाडि अहिलेको भारतमा समेत पनि जुन खडेरी परेको चिज चाहिँ यो वर्ष फेरि पहिलाको भन्दा पनि बढी हुँदैछ र खाद्य सङ्कट आउँछ भन्ने एउटा प्रक्षेपण र त्यो सक्रिय भइसकेको भन्ने जानकारी पनि आएको छ क्या। सो त्यसले गर्दाखेरि यसको पूर्व तयारीहरूको लागि पनि अलिकता हामीले केही गर्नुपर्छ जस्तो लाग्छ। जलवायु परिवर्तनको त अब कहिले हिमताल फुटेर हाम्रो रसुवामा समस्या हुने, कहिले पानी नभएर खडेरी भनेपछि यो चाहिँ साँच्चीको हाम्रो चुनौती जहाँ हामीले आन्दोलन गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ नेपालको परम्परागत सिँचाइको बारेमा पनि मान्य नारायण दत्त भट्टले भन्नुभएको छ, त्यो चाहिँ उत्कृष्ट नै रहेछ। पहिला मैले अस्ति रानी जमरा कुलरियाको बारेमा अलिकता एउटा किताब अध्ययन गर्दै थिएँ, त्यो चाहिँ एउटा नमुना नै रहेछ। समुदायले गएर 3 महिना त्यहाँ स्याउलाले गरेर होइन, अनि त्यहाँ चाहिँ पञ्चालहरू पनि नियुक्ति गरेर पानी पट्याउने जिम्मेवारीहरू दिने, मार्फाको सिँचाइको उदाहरण, उपत्यकाको राजकुलो लगायतको ढुङ्गे धाराको त्यो। सो त्यसले गर्दा कहिलेकाहीँ मलाई चिन्ता के लाग्छ भन्दा हामीले विकसित हुने क्रममा हाम्रो आफ्नै मौलिक ज्ञानहरू त कतै हराउँदै छैनौँ कि भन्ने पनि छ, होइन? सो त्यसलाई पनि योपालि चाहिँ हामीले केही सम्बोधन र रानी जमरा कुलरिया चाहिँ जो स्थानीयहरूको नै सक्रिय सहभागितामा भएकोमा चाहिँ अझ वर्कआउट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। चन्द्रनगर त 100 वर्षै जति भइसकेको छ, त्यो पनि एउटा सम्पदाको रूपमा छ। सो सिँचाइलाई अझ दिगो बनाउनलाई चाहिँ हाम्रो परम्परागत हाम्रो नलेज होइन, ज्ञानलाई पनि हामी प्रयोग गर्न सक्छौँ। मन्त्र ठाकुरजीले भन्नुभएको चिज चाहिँ अब मैले अघि भनिहालेँ, खाद्य सुरक्षासँग र अघि मैले निवेदन गरेको जुन सङ्कट एउटा प्रकोप एलनिनोको रूपमा, सुपर एलनिनोको रूपमा आउँदैछ, त्यसको हामीले उपचार खोज्न पर्नेछ। खडेरीको चाहिँ मलाई के पनि लाग्छ भन्दा मान्यजी, हामीले खडेरी देखिरहेछौँ, कारण देखिरहेको छैनौँ क्या। हामीले उपचार गर्नलाई त पहिला सुरु त कारण पत्ता लगाउनु पर्ला नि त। सो कारण गर्दाखेरि चाहिँ म किन किन अब यो मलाई भित्रबाट मेरो ब्रह्मबाट आएको कुरा चाहिँ चुरे बचाउनु पर्छ होइन, चुरे बचाउनै पर्छ, त्यहाँको जङ्गलको संरक्षण गर्नै पर्छ जस्तो लाग्छ मलाई।
एकदम म पनि त्यही भन्नै लाग्यो।
अनि बाँकी त तपाईँ हाम्रो सत्प्रयासले पुनर्भरण गर्ने, पोखरीहरू निर्माण गर्ने होइन, त्यो हो जस्तो लाग्छ। अब सिमसार रामसारहरू सुकिया सुकै छ होइन। मान्यज्यूले भन्नुभएको जस्तो जलकुम्बीहरूले गर्दाखेरि जलकुम्बी चाहिँ कस्तो रहेछ भन्दा जलले जमिनलाई अतिक्रमण गर्ने खालको रहेछ कि त्यो चाहिँ, त्यो बनिसकेपछि सर्टन टाइम पछि चाहिँ गएर त्यो छ होइन। अब त्यसमा हामीले कतिवटा चाहिँ हाम्रो मौलिक भन्दा पनि फरक चिजका कुराहरू रोपिसकेपछि त्यसले हाम्रो जमिनलाई चाहिँ कस्तो असर गर्यो भन्ने चिज, जस्तै सागरनाथ वन परियोजना हेऱ्यो भनेदेखि त्यहाँ अशोकको बोट लागेको छ, जुन चाहिँ हाम्रो यहाँको प्राकृतिक बोट होइन त्यो। फेरि के मान्यता छ भन्दा अशोकको रुख भएको ठाउँमा चाहिँ अलिकता पानी, त्यो भिक्स भन्दो रहेछ होइन, त्यो भएको ठाउँमा चाहिँ पानी अलिकता कम पनि पर्ने, पानी अलिकता सञ्चित नहुने पनि रहेछ। मेबी त्यो जङ्गललाई अब हामीले हाम्रो मौलिक जङ्गलमै लानुपर्ने हो कि। सो यो चिज चाहिँ म मान्यजीलाई निवेदन गर्छु। पहिला अब धनुषा धेरै पोखरी भएको जिल्लाको रूपमा प्रख्यात थियो होइन, अब अहिले त्यसको पनि त्यसको मौलिक महत्त्वलाई पनि हामीले ध्यान दिनुपर्छ। भूमिगत जलस्रोतको चाहिँ मलाई के लाग्छ भन्दा मान्य सभापतिज्यू, हामीले असन्तुलित दोहन गऱ्यौँ जस्तो लाग्छ मलाई। पानी भरण र पानी दोहनको बिचको प्राकृतिक सन्तुलनभन्दा प्रकृतिले बोल्न सक्दैन भन्दैमा अब अन्याय गर्यो भने त प्रकृतिले त खडेरी त दिन्छ त, बाढी त दिन्छ त। हामी जनप्रतिनिधि हुँदा त जन मात्र होइन, त्यहाँका प्राकृतिक स्रोतको पनि त प्रतिनिधि हो नि त हामी। त्यहाँको आध्यात्मिकताको होला, त्यहाँको संस्कृतिको होला, त्यहाँका अमूर्त कुराहरूको होला, त्यहाँका जीवजन्तु जैविक विविधताका होला, होइन? सो त्यसले गर्दाखेरि चाहिँ सन्तुलित विकासमा जान सक्नुपर्छ, जुन चाहिँ पर्यावरण, समाज र अर्थतन्त्र बिचको सन्तुलन हो जस्तो लाग्छ मलाई। सो त्यो असन्तुलित दोहन पानीको लागि सन्तुलित विकासमा लानको लागि पनि यो समिति मेरो विचारमा सबैभन्दा उपयुक्त समिति नै हो जस्तो लाग्छ। म मान्यजीको पनि सहयोगको लागि जुन तपाईँले एउटा अफर गर्नुभएको छ त्यसको लागि धन्यवादै भन्छु। र अघि मैले निवेदन गरे जस्तो अबको आन्दोलन चाहिँ हामीले खडेरी, बेथिति, भ्रष्टाचार, होइन, सामाजिक कुरीतिहरूसँग गर्नुपर्ने समय हो जस्तो लाग्छ। सो मान्य सभापतिज्यू, मैले सकेसम्म केही छुट्या छ भए म यहीँ छु, पूरक प्रश्नहरूको लागि पनि म तयार नै छु, होइन? सो मान्य सभापतिज्यूको अनुमतिले मैले आफ्नो कुराहरू र हाम्रो मन्त्रालयबाट आउने पार्टहरूलाई पनि सम्बोधन गरिसकेका छु। यति नै निवेदन गरेर मैले आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यही बेला दिएको हो। रुख काट्ने बेच्ने फ्री गरिदिएको थियो क्या। त्यो बेलादेखि चाहिँ हामीले यो क्राइसिसहरू भोगिरहेका छौँ र त्यस कारण चुरेलाई फेरि हराभरा गर्ने हिसाबले जानुपर्छ भन्ने कुरो चाहिँ मैले याद गराएँ।
Thank you मान्य, thank you.
मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, मन्त्रालयका कर्मचारी साथीहरू, सञ्चार जगतका मित्रहरू, आज चाहिँ लामो समय 3 घन्टासम्म मान्यज्यूहरूले अत्यन्त राम्रो कुरा राख्नु भएको छ। सचिवज्यूहरूले त अझ सघन तरिकाले अध्ययन गरेर ऊर्जा क्षेत्रलाई चिरफारै गर्नु भएको छ जस्तो लाग्छ। र त्यसमा मन्त्रीज्यूले पनि मैले एकदम ओपन भन्ने भने यति डेप्थमा उहाँले कुरा राख्नुहोला भन्ने मेरो सोचाइ थिएन। उहाँले यति राम्रो एनालिटिकल स्टडी गर्नुभएको रहेछ ऊर्जा क्षेत्रको, त्यसको लागि म मान्य मन्त्रीज्यूलाई हाइली एप्रिसिएट गर्न चाहन्छु र thank you भन्न पनि चाहन्छु। र हाम्रो समिति स्पेसल्ली यो विकास, आर्थिक मामिला र सुशासन भएको हुनाले यो ऊर्जा जलस्रोत यो जुन मान्य मन्त्रीज्यूको मन्त्रालय छ त्यसलाई हामी चाहिँ हाइली कोअपरेट गर्न चाहन्छौँ र आम नेपाली नागरिकहरूको इच्छा, चाहना, अपेक्षा, भरोसा जे हो त्यसलाई इन टाइम फुलफिल गर्नेमा हाम्रो कतै कहीँ केही कन्जुस्याइँ नरहने कुरा पनि मैले कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैलाई हाइली एप्रिसिएट गर्दै, प्रशंसा गर्दै, यहाँहरूको उच्च मूल्याङ्कन त मैले गर्न नमिल्ने होला, तैपनि गर्दै यति सिन्सियर एटेन्सन र डेडिकेसनका लागि म हार्दिक धन्यवाद दिँदै अर्को बैठकको सूचना भएपछि मात्रै हुने गरी आजको बैठक यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।